الله أكبر الله أكبر।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू हो, अब केही दिन पश्चात हजको महिना र कार्यक्रम सुरु हुनेछ र हाजीहरू आआफ्नो देश छाडेर मक्काको लागि प्रस्थान गर्न सुरु गर्नुभएको छ। त्यसै सन्दर्भमा मैले यो कुरा उचित सम्झेको छु कि हज र उम्राको बारेमा र त्यसको विषयमा पनि केही कुरा गरिहालौँ। हुन सक्छ यी कुरा हाम्रो नेपाली हाजीहरूको लागि वा साथीहरूको लागि लाभदायक प्रमाणित हुनेछ र गाइडको काम गर्नेछ। हज र उम्राको तरिका बयान गर्नुभन्दा अघि म केही कुराहरू तपाईहरूको सामनेमा राख्न जरुरी बुझेको छु, त्यसैले त्यो कुराहरू पनि ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम हज तथा उम्रा गर्ने वर्णन यो हो कि मुसलमानहरू हज तथा उम्रा का सबै कार्यक्रमलाई यसरी गरून् जसरी रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित र सिद्ध भएको छ, ताकि यसरी गर्नाले अल्लाहको कृपा र दया प्राप्त गर्न सकून्। अल्लाह महानको भनाइ छ, कुल इन कुन्तुम तुहिब्बुनल्लाह फत्तबिऊनी युहब्बिबकुमुल्लाह वयगफिर लकुम दुनुबकुम। अर्थात् हे मेरो रसूल सन्देशवाहक मानिसहरूसित भनिदिऊ कि यदि तिमीहरू अल्लाहसित प्रेम गर्दछौ भने मेरो अनुसरण गर, अल्लाह महान तिमीहरूसित प्रेम गर्नेछ र तिमीहरूको पाप तथा दुष्कर्मलाई माफ क्षमा गरिनेछ। हजको उत्तम तथा राम्रो तरिका यो हो कि जो मानिस आफ्नो सँगमा कुर्बानीको बलि जनावर लिएर हिँडेको छैन भने यस्तो मानिस हज्जे तमत्तु गरोस्, जसको तरिका यो हो कि हजका महिनाहरूमा उम्रा गरेर एहरामको लुगा फुकालिदिनु पर्दछ। फेरि यसै सालमा 8औं जिलहिज्जादेखि हजका लागि पुनः एहरामको लुगा लगाउनु पर्दछ। त्यसपछि हजको कार्यक्रम सुरु गर्नु पर्दछ। याद राख्नुहोला कि हजका महिनाहरू यी हुन्: शव्वाल, जुलकायदा, जुलहुज्ज। अब म तपाईहरूको सामनेमा उम्रा गर्ने तरिका, कुन तरिकाले उम्रा गर्नुपर्छ त्यसलाई बयान गर्दैछु, त सुन्नुहोला। जब तपाई मिकात अर्थात् मक्का प्रवेशको सीमा बिन्दु, मिकात यो के हो? मक्का प्रवेशको सीमा बिन्दु हो।
उम्रा अथवा हज गर्ने मानिसलाई त्यही ठाउँबाट एहरामको लुगा लगाउनु पर्दछ। मिकातसम्म पुग्नुहोस्। जब मिकातमा पुग्नुहुन्छ भने के गर्नुपर्छ ध्यान दिनुहोला। मिकातमा पुगेर एहराम लगाउने इच्छा अर्थात् नियत गर्नुहोस्। सर्वप्रथम राम्रो तरिकाले नुहाउनुहोस्। मिकात पुगेपछि नुहाउनुहोस्, एहरामको नियतले नुहाउनुहोस्। त्यसपछि एहरामको लुगा लगाउनुहोस्। एहरामको लुगा एउटा चादरलाई लुङ्गी बनाउनुहोस् र अर्को चादरलाई जिउमाथि ओढ्नुहोस्। जबकि महिला सिंगार बाहेक दैनिक प्रयोग गर्ने प्रत्येक सफा र स्वच्छ लुगामा एहराम लगाउन सक्दछ। एहरामको लुगा लगाएपछि मात्र उम्राको नियत अर्थात् मनन हृदय संकल्प गर्नुहोस् र मुखले भन्नुहोस्, अल्लाहुम्मा लब्बैक उम्रतन, अल्लाहुम्मा लब्बैक उम्रतन, अर्थात् हे अल्लाह, म उम्राका लागि हाजिर हुँ। फेरि त्यसपछि यो दुवालाई पढ्दै, अर्थात् जसलाई तल्बिया भनिन्छ, तल्बिया भन्नुहोस् वा दुवा भन्नुहोस्, त्यसलाई पढ्दै रहनुहोस् यहाँसम्म कि खाना काबाको दर्शन होस्। तल्बिया भन्ने शब्द र दुवा यो हो। यो दुवालाई याद गर्नुहोस् र पटक पटक मक्का पुग्नसम्म खाना काबालाई देखुन्जेलसम्म पढ्दै गर्नुहोस्। लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक। फेरि सुन्नुहोला, लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक। यी तल्बियालाई पटक पटक पढ्दै गर्नुहोला। अर्थ के हुन्छ? म हाजिर हुँ, हे अल्लाह, म हाजिर हुँ, तिम्रो कोही साझेदार छैन। म हाजिर हुँ, निसन्देह सम्पूर्ण प्रशंसाहरू तिम्रै लागि छन् अनि समस्त उपहारहरू तिम्रै तर्फबाट प्रदान गरिएका हुन् र सबै मुल्कका राजा तपाई नै हुन्, तिम्रो कोही साझेदार छैन। जब तपाई मक्का नगरमा पुग्नुहुन्छ भने सर्वप्रथम बैतुल्लाह अल्लाहको घर काबाको 7 चोटि फेरा लगाएर उम्राका लागि तवाफ परिक्रमा गर्नुहोस्। प्रत्येक फेरालाई हजरे अस्वद अर्थात् स्वर्गीय कालो ढुङ्गादेखि सुरु गर्नुपर्दछ र त्यहीसम्म पुगेपछि समाप्त गर्नुपर्दछ। फेरि मुकामे इब्राहिम भन्ने ठाउँमा 2 रकात नमाज पढ्नुहोस्। यदि त्यहाँ असुविधा छ भने वा अप्ठ्यारो छ भने मस्जिदको कुनै पनि ठाउँमा यो नमाज पढ्न सक्नुहुन्छ। 2 रकात नमाज पढेपछि उम्राका लागि सही गर्न अर्थात् सही गर्दै 7 चक्कर फेरा लगाउनुहोस्। सही सफा मरवाको सही गर्नुहोस्। सफा मरवाको सही यो सफा मरवा पहाडमा हुन्छ। पहिला चक्कर सफा पहाडीदेखि सुरु गर्नुहोस् र अन्तिम चक्कर फेरा मरवा पहाडीमा समाप्त गर्नुहोस्। सफादेखि मरवासम्म एक चक्कर र मरवादेखि सफासम्म दुई चक्कर, फेरि सफादेखि मरवासम्म तीन चक्कर, फेरि मरवादेखि सफासम्म चार चक्कर, फेरि सफादेखि मरवासम्म पाँच चक्कर, मरवादेखि सफासम्म छ चक्कर र सफादेखि मरवासम्म 7 चक्कर हुन्छ। अर्थात् हाम्रो सफा र मरवाको सही चाहिँ सुरु चाहिँ सफादेखि हुनेछ र अन्त चाहिँ मरवामा हुनेछ। त्यसपछि मान्छेले कपाल काट्नुपर्छ। याद राख्नुहोस् कि यो कपाल यानि सफा मरवा गरेपछि टाउको चारैतर्फबाट सम्पूर्ण केश काट्नु होस्, तर खौर्नु राम्रो छ, यो हुक्म मात्र लोग्ने मानिसको लागि हो। आइमाईले मात्र औँलाको टुप्पा पोर बराबर जति कपाल काट्नु पर्दछ। त्यस मानिस बाहेक जो हज्जे तमत्तो गर्नका लागि हजका करिब बेलामा आउँदछन् भने यस्तो मानिसको लागि केश काट्नु झन राम्रो छ। अब तपाईको उम्रा पर्याप्त भयो। अब तपाई एहरामको लुगा फुकालेर अर्को दैनिक प्रयोग गर्ने लुगा लगाउन सक्छौँ। अब यसमा केही ध्यान दिने कुराहरू छ, जसलाई ध्यानपूर्वक सुन्नुहोला। खाना काबाको तवाफ हजरे अस्वददेखि सुरु हुन्छ र हजरे अस्वदसम्म र हजरे अस्वद पुगेर नै उसको अन्त हुन्छ। खाना काबाको तवाफ गर्नु भन्दा अगाडि बिस्मिल्लाह अल्लाहु अकबर गरेर हात उठाउनु। यदि तपाई हजरे अस्वदसम्म पुगेर त्यसलाई चुम्मा लिन सक्नुहुन्छ भने ठिकै छ, नभए टाढैबाट हजरे अस्वदको मुकाबिलमा हात उठाएर यसरी बिस्मिल्लाह अल्लाहु अकबर भन्दै खाना काबाको चक्कर लगाउनु, फेरा लगाउनु। खाना काबाको चक्कर लगाउँदा तपाई आफ्नो मन र इच्छाले जेसुकै पनि दुआ वा प्रार्थना गर्न सक्नुहुन्छ। खाना काबाको चक्कर लगाउँदाखेरि कुनै खास दुआ हाम्रो सन्देशवाहकबाट प्रमाणित छैन। त्यसैले तपाई आफ्नो मन र इच्छाले जेसुकै पनि दुआ माग्न वा गर्न मन लाग्छ अल्लाहसित माग्नु। र याद राख्नु कि जब रुक्ने यमानीसम्म पुग्नुहुन्छ त रुक्ने यमानी र हजरे अस्वदको बीचमा प्रत्येक चक्करमा रुक्ने यमानी र हजरे अस्वदको बीचमा रब्बना आतिना फिद दुनिया हसनतन व फिल आखिरति हसनतौ वकिना अज़ाबन्नार। यो दुआलाई पढ्दै गर्नुहोला। फेरि सुन्नुहोला, रब्बना आतिना फिद दुनिया हसना व फिल आखिरति हसनतौ वकिना अज़ाबन्नार। यी दुआलाई पढ्दै गर्नुहोला। तवाफ सुरु गर्नुभन्दा अघि लोग्ने मान्छेले आफ्नो दाहिना कन्धालाई नाङ्गो पार्नुपर्छ। अर्थात् एहरामको जो चादर छ त्यसलाई त्यसमाथि नराखी बरु यता तलबाट यता राख्नुपर्छ। यो जो काँध छ यसको तलबाट यता बायाँ काँधामा राख्नुपर्छ। र सँगै तवाफको पहिलो 3 चक्करमा अलि तेज गतिले हिँड्नु जायज छ। अर्थात् हाम्रो नबी सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। यानी पहिलो 3 चक्करमा हजरे अस्वददेखि जो हामीले सुरु गर्नेछन् त पहिलो 3 चक्करमा अलि तेज गतिले कि मान्छे देख्नेवालाले यो बुझोस् कि हामी दौगिराखेका छौँ, उछलेर कुदेर चल्नु हाम्रो सन्देशवाहकबाट प्रमाणित छ। जब हामी हजरे अस्वददेखि आफ्नो तवाफको सुरुवात गर्नेछौँ र त्यहीमा हाम्रो चाहिँ के छ अरे, त्यही ठाउँमा हाम्रो चाहिँ 7 चक्कर वा फेरा पनि पुरा हुनेछन्। त्यसपछि यानि 7 चक्कर पुरा गरेपछि हामीले गर्ने कुरा चाहिँ के हो कि हामी मकामे इब्राहिम भन्ने ठाउँको पछाडिमा हामी 2 रकात नमाज पढ्ने। 2 रकात नमाजमा पहिलो रकातमा सुरतुल फातिहा र सुरतुल काफिरून पढ्नु र दोस्रो रकातमा सुरतुल फातिहा पछि सुरतुल इखलास पढ्नु। नमाज पढेपछि दुआ गर्नु हाम्रो सन्देशवाहकबाट प्रमाणित छ। त्यसैले नमाज पढेपछि लामो दुआ गर्नु, हात उठाएर अल्लाहसित दुआ गर्नु। दुआ गरेपछि जमजमको पानी यदि तपाईको पहुँचमा छ, पाउन सक्नुहुन्छ भनेर जमजमको पानी खानु, जमजमको पानी पिउनु, जति पिउन सक्नुहुन्छ भने जमजमको पानी पिउनु। त्यसपछि सफा मरवाको सही गर्नु, जसरी कि मैले तपाईहरूको सामनेमा वर्णन गरेको छु। त आज म तपाईहरूको सामनेमा यति नै बयान गरेर तपाईहरूसित बिदा लिन्छु। इन्शाअल्लाह दोस्रो मिटिङमा म तपाईहरूको सामनेमा हजको तरिका र वर्णन तफसीलको साथमा राख्न बयान प्रयास गर्नेछु। आशा छ कि यी कुराहरू मेरो लागि र सम्पूर्ण साथी तथा दिदी बहिनीहरू जसले हज व उम्रा गर्नको नियतले मक्का पुग्नुहुन्छ र त्यो भक्ति व इबादतलाई अल्लाहको खुसीको लागि गर्नुहुन्छ, सबैको लागि चाहिँ लाभदायक प्रमाणित हुनेछ। अल्लाह ताला हामीहरूलाई सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गरेको तरिका अनुसार हज व उम्रा गर्न क्षमता प्रदान गरोस् र उहाँको सुन्नतको अनुसरण गर्ने क्षमता पनि प्रदान गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।